बुद्धि जेठानको पनि आइरहेछ है ब्याक भोकल। त्यो चाहिँ हामीले तपाईँले यता हेर्दा हेर्दै जेठानको पनि भोकल अचानक निस्क्यो भन्ने मैले भनेको होइन है, सबुत प्रमाणहरू पनि छन्।
यो चाहिँ यो झन्डाको विषयमा भन्नुपर्दा होइन, यो लगभग लगभग 150-200वटा होला झन्डा चाहिँ होइन, एक्ज्याक्ट यति नै छ भन्ने मलाई पनि थाहा छैन, लगभग मलाई जहाँसम्म लाग्छ।
हजुर,
विजय दाईको ठाउँमा अरू कोही आउन सक्ला दाइ?
सकिहाल्नु छ नि, म अरूको ठाउँमा आउँछु या अरूले रेकर्ड गरेको अब मेरो सिनेमाले रेकर्ड ब्रेक गर्छ भने अरू पनि आउनु स्वाभाविक हो, आउने त्यो नियमै त्यही हो।
होइन, त्यो रेकर्ड ब्रेक गर्नु स्वाभाविक त थियो कि दाइ, तर अहिले तपाईँ त्यहाँ पुग्नुभयो कि कसरी रेकर्ड ब्रेक गर्ने भन्ने
कहाँ छ, कहाँ पुगेको छु? यहीँ छु त, अहिले गफ गरिरहेको छु।
होइन।
एज बढ्दै जाँदा पनि एउटा त्यो इनर्जी लेभल अनि त्यो कन्टिन्युटी भन्ने कुरा जीवनमा चाहिरहन्छ। किनकि म बिचको पुस्ता भएँ नि त, दुईजनाको बिचको पुस्ता भएँ। अब अहिलेको समयमा चल्नुले त्यसलाई स्वाभाविक मान्दा पनि सिकाइको हिसाबले मलाई दुवैजनाबाट गजबको इनर्जी, गजबको चिजहरू पाएको छु।
स्वागत छ तपाईँहरू सम्पूर्णलाई यति रमाइलो ठाउँमा।
हस्, thank you.
धन्यवाद। ए हामीलाई चाहिँ स्वागत
हजुर,
ए हामीले स्वागत गर्नुपर्ने ए तपाईँहरू सबैलाई
हामीले चाहिँ गर्नुपर्ने, तपाईँहरू सबैलाई यहाँ स्वागत छ है।
यस, देख्नुभयो बिच दाईले जे भने याद गर्नुभएछ क्या, मैले त्यही भएर दाईले के भन्नुहुन्छ भनेर स्वागत छ भनेको।
स्वागत छ यति टाढा आइदिनु।
होइन होइन, सबलाई थाहा थियो तर हामी प्लान थियो।
ए कवि दाई, कवि दाईलाई पहिला थोरै कुरा गरेर उहाँ दाईको फेरि अर्को काम छ होइन, शुटिंग भइरहेको छ यहाँ धमाधम, यो मन त मेरो नेपालि हो भन्दै।
शुटिंग भइरहेको छ अहिले।
दाइ कतिको पाउनुभयो सबैजनाले अब ढाका टोपी र दौरा सुरुवाल लाउनु भएको छ, त्यो नेपालीपन चाहिँ कतिको पाउनुभयो सबैमा?
होइन, यो खास भन्नुपर्दा चाहिँ सिनेमाको नाम पनि यो मन त मेरो नेपालि हो, अनि यो हाम्रो यो टाइटल सङ पनि हो होइन, टाइटल सङ पनि यो मन त मेरो नेपालि नै हो। त्यसो भएर यो चाहिँ अलिकति देशभक्ति टाइपको गीत भएको हुनाले चाहिँ हामी सबैले चाहिँ अलिकति आफ्नो नेपालीपन, आफ्नो मौलिकपनलाई चाहिँ नछोडौँ भन्ने तरिकाले चाहिँ हामी सबैले ढाका टोपी एउटा केही न केही एउटा हाम्रो नेपालका एउटा कल्चर अथवा हाम्रो नेपाली राष्ट्रपनलाई केही झल्काउने एउटा केही चिज होस् भन्ने तरिकाले चाहिँ, र हाम्रो सेट पनि आज हामी नेपालको झन्डै झन्डा राखेर गर्दैछौँ भने हाम्रो ड्रेसहरूदेखि लिएर सबै चिजहरू चाहिँ नेपालीपन झल्काउने टाइपको भएको हुनाले चाहिँ यो सबै आएको हो जस्तो लाग्छ मलाई।
हजुर, अब यो शुटिंग स्पोट पनि अलिक टाढा नै छ, एकदम रमणीय ठाउँ पनि रहेको छ, कतिजनालाई थाहा होला थाहा नहोला पनि होइन। यो झन्डाहरू हेरिराख्दा चाहिँ दाइ सबैको मनमा प्रश्न उठ्छ, कतिवटा झन्डा छ यहाँनिर?
अब अलिकति बढाएर भन्ने कि ठ्याक्कै भन्ने? यो चाहिँ यो झन्डाको विषयमा भन्नुपर्दा होइन, यो लगभग लगभग 150-200वटा होला झन्डा चाहिँ होइन, एक्ज्याक्ट यति नै छ भन्ने मलाई पनि थाहा छैन, लगभग मलाई जहाँसम्म लाग्छ 180भन्दा माथि नै होला झन्डा चाहिँ होइन।
हजुर हजुर
अनि त्यही हो, झन्डा धेरै भन्दा पनि आफ्नो मनमा आफ्नो नेपालीपन चाहिँ हुनुपर्छ जस्तो लाग्छ, त्यही हो।
हजुर,
यता रोशन दाई त अब नाच्ने मान्छे होइन, यो नेपाली भावको सङमा देखिनु भएको छ होइन, कतिको भाव देखाउँदै हुनुहुन्छ?
होइन, रोशन दाई चाहिँ कस्तो भने उहाँ एज अ आर्टिस्ट मात्र नभएर उहाँ चाहिँ एउटा कोरियोग्राफर पनि हुन्छ पहिल्यैबाट, अनि त्यो कारणले पनि उहाँसँग काम गर्दा चाहिँ मलाई एकदमै सजिलो हुन्छ। फेरि भन्नाले उहाँसँग मात्र होइन, अब विजय दाई होइन उहाँसँग होइन, अब हाम्रो बुद्धि दाई होइन, अब विल्सन दाईहरूसँग काम गर्दा मलाई चाहिँ एकदमै सजिलो फिल हुन्छ, किनकि उहाँहरूसँग मेरो पहिलोचोटि होइन, मेरो अगाडिबाट धेरै नै सहकार्य भइसक्यो हुनाले अब हामी एकदम जिस्की जिस्की काम गर्छौँ।
हजुर हजुर।
यो शुटिंग सेटमा चाहिँ हामीलाई गाह्रो भन्दा पनि एकदम धेरै नै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो बिच दाईले कतिको नाचिराख्नु भएको छ?
नाच्नै पर्छ नि।
खासै होइन, खासै यो सङमा चाहिँ हामीले डान्स भन्दा पनि यो सङमा चाहिँ आफ्नो नेपालीपन झल्काउने भएको हुनाले चाहिँ यसमा चाहिँ हामीले अलिकति झन्डालाई र अनि पोस्चर होइन र गायक गाउने स्टाइललाई मात्रै हामीले राखेको छौँ।
सबभन्दा सजिलो भएर होला है दाइ यहाँ।
त्यस्तो डान्स चाहिँ एकदमै छैन यसमा चाहिँ। यसमा चाहिँ जस्ट एउटा झन्डासँग प्ले मात्रै छ एउटा सङसँग।
हस्, thank you दाई, तपाईँको काम कन्टिन्यू गर्नु।
हस्, thank you. म चाहिँ उता गएँ। हस्, ल बाई बाई। ल दाईहरू कन्टिन्यू।
हस् दाई, यही प्रश्न मलाई यदि अरू बेलामा तपाईँलाई सोध्या भए आज कोट दौरा सुरुवाल लायो भनेर यत्रो
दाइलाई उता पठाउनु छ।
म त त्यही हो,
हिट नायकलाई त्यही सोद्धाखेरि ब्लकबस्टर।
हिट बाफ्रे हिट त अब यस्तै हो होइन। म त पहिले
अब विजय दाईको ठाउँमा अरू कोही आउन सक्ला दाई?
सकिहाल्नु छ नि, म अरूको ठाउँमा आउँछु या अरूले रेकर्ड गरेको अब मेरो सिनेमाले रेकर्ड ब्रेक गर्छ भने अरू पनि आउनु स्वाभाविक हो, आउने त्यो नियमै त्यही हो।
होइन, त्यो रेकर्ड ब्रेक गर्नु स्वाभाविक त थियो कि दाइ, तर अहिले तपाईँ त्यहाँ पुग्नुभयो कि कसरी रेकर्ड ब्रेक गर्ने भन्ने
कहाँ छ, कहाँ पुगेको छु? यहीँ छु त, अहिले गफ गरिरहेको छु।
होइन। यस्तो डाँडोमा, यति माथि डाँडोमा आउनुभयो नि त तपाईँ।
होइन, डाँडा चाहिँ मलाई शीतल लाग्छ, आनन्द लाग्छ, शान्त लाग्छ। त्यो भएपछि अलिकति फरक चिज गर्न पाइन्छ, त्यही भएर म डाँडामा आउने कारण चाहिँ त्यही हो।
ओके दाइ, यो पूर्णबहादुरको सारङ्गी पछाडि जुन चाहिँ एउटा हिट भयो, एउटा इतिहास नै रच्यो भनौँ न होइन, त्यस पछाडि चाहिँ कलाकारलाई के हुन्छ अरे भने अब म झन् झन् दामी दामी प्रोजेक्ट गर्छु भन्ने हुन्छ तपाईँहरूलाई होइन। यो मन त मेरो नेपालि हो चाहिँ किन साइन गर्नुभयो र के कुराले तपाईँलाई एट्र्याक्ट गर्यो?
यस्तो छ, यो सिनेमा पूर्णबहादुरभन्दा अगाडि हो, तर यो सिनेमा साइन गर्ने कारण चाहिँ यसमा कस्तो छ भने संसारभर बस्नुभएका नेपाली भाषी जसले संस्कृति त्यही मनाउनुहुन्छ, दसैँ मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ, सबै पर्व मनाउनुहुन्छ, कसैलाई कागजमा नागरिकता दिएको होला, कसैलाई दिएन होला, कसैको त्यही लडाइँमा बित्नुभयो होला, सबैजनालाई एकबद्धता गर्ने एउटा समूहमा बाँध्ने यो सिनेमाले गर्छ। विशेष त्यो सिनेमा गर्नुको मेरो उद्देश्य चाहिँ यो सिनेमा मैले अगाडि नै गरेको हुन चाहिँ पूर्णबहादुरभन्दा पनि अगाडि एउटा राष्ट्रप्रेम, अरू त धेरै चिज केही नगरे पनि एउटा डकुमेन्ट या केही चिज बसोस् भन्ने कुराले, जस्तै योभन्दा अगाडि अन्जिला गरियो नि त, फुटबलको गेम थियो एउटा कप क्याप्टेनको विषयमा गरियो, त्यसमा पनि एउटा केही सम्झना रहोस् भन्नको लागि पनि थियो मेरो लागि।
हजुर।
त्यो भएर केही कुरा कुनै कुनै जुनसुकै सिनेमा केही विशेष हुन्छ, अब चल्ने नचल्ने के होला भन्ने कुरा पछिका कुरा भए, त्यो हिसाबले चाहिँ मैले गरेको।
त्यो त विजय बराल भन्ने चाहिँ एउटा अर्ग्यानिक एक्टर भनेर पनि हामी चिन्छौँ होइन, एकदम कमेडीमा चाहिँ बेसी राज गर्नुभएको छ हजुरले, अरू त गर्नु नै भएको छ, तर यो मुभीमा चाहिँ हजुरको एकदम फरक रोल छ अरे, कमेडी देख्न पाइँदैन भन्ने सुन्नमा आएको थियो, कस्तो छ हजुरको रोल चाहिँ?
त्यस्तो छ। अब यो पात्रहरू फरक फरक गर्न रुचाउने हिसाबले यो पात्र अलिकति सिरियसनेस छ, अब आफ्नो भाषालाई लिएर अनि आफ्नो संस्कृतिलाई लिएर सिरियस छ। त्यो विषय उठान गर्दै गर्दा, जस्तै हामी झन्डाको कुरा गर्दा, देशको कुरा गर्दा, राष्ट्रियताका कुरा गर्दा गम्भीर हुन्छौँ, अनि अरू प्रश्नहरू गर्दा रमाइलो गर्छौँ नि, त्यस्तै यो राष्ट्रियताको कुराहरू छ, भाषाको कुरा छ। त्यही भएर यो चरित्र जुन पात्र मैले गरेको त्यो एकदम सिरियस छ। त्यो भएर पनि होला कमेडी देख्न नपाउने, तर काहीँ काहीँ सिचुएसनमा हामी रमाइलो गर्छौँ, तर पात्र चाहिँ सिरियस छ यो पटक।
रोशन दाई कस्तो भइरहेछ? विजय दाईसँग तपाईँको पहिलो हो कि पहिला नै तपाईँहरूको
पहिलो चलचित्र चिनजान त पहिलेदेखि नै थियो।
चिनजान पहिल्यैदेखि थियो होइन? कसरी चिन्नुहुन्थ्यो, अहिले सँगै काम गरेपछि कस्तो लाग्यो विजय बराल?
राम्रो अभिनय गर्ने मान्छे होइन, कलाकार। अनि म त एकदम कलाकार सङ्घमा अहिले सदस्य पनि छु।
हजुर
त्यो हिसाबले पनि हामी कलाकारको स्क्रिप्ट राइटिङदेखि नै हाम्रो डाइरेक्टर साहब, हाम्रो पटकथा संवाद हाम्रो शिवमजीले इन्डियन लुक्स अनि त्यो क्यारेक्टरमा कसलाई सुहाउँछ भन्दाखेरि चाहिँ हाम्रो पहिली नाम उहाँकै हामीले लिएको थियौँ होइन। एन्ड then उहाँले यस्तो कि अब त्यो फिल्म 27 गतेपछि थाहा हुन्छ, यति राम्रो छ जुन कि उहाँलाई डिफ्रेन्ट त्यो हुन्छ नि, अब त्यो एउटा क्यारेक्टर गरिराखेको छाप छ नि त होइन, यसले अलिकति डिफ्रेन्ट अभियसली छ। त्यही हो, अब 27 पछि।
दाइलाई एउटा क्वेसन, तपाईँ आफै थिएटरमा as an coach, as an director पनि हो तपाईँ, जो एक्टिङ सिकाउनु पनि हुन्छ, एक्टिङको थिएटरमै गर्दाको नेचुरल एक्टिङ, र यहाँ तपाईँले दुईवटा चिज पाउनु, एउटा दशकौँदेखि नेपाली चलचित्रमा उभिएको मान्छे र एउटा बाहिर बसेर नेपाली चलचित्र गर्न, डिरेक्टर गर्न नेपाल आउनुभयो, दुईजना फरक व्यक्तिसँग काम गर्नुभयो, अप्ठ्यारो थियो, सहज थियो, तपाईँले केही कुरा सिक्नुभयो अथवा तपाईँले केही कुरा सिकाउनु भयो?
त्यस्तो सहजता नै भयो, किनकि मलाई सहज हुन्छ, किन दाई सिनियरको हिसाबले दाई हुनुभयो, जुन कोरियोग्राफी गरिरहनु भएको छ, अभिनयको हिसाबले धेरै अगाडिदेखि हुनुहुन्छ। अब हाम्रो डाइरेक्टर साहबको कुरा गर्दा डाइरेक्टर साहबले जुन विषयमा अहिले सिनेमा बनाउनु भएको छ त्यो विषयको विशेष, त्यसको विशेष ज्ञान उहाँमा छ, अनि त्यो विशेष कुरालाई लिएर उहाँले जुन सिनेमा बनाउने आँट गर्नुभयो, किनकि त्यो अब एउटा चिजलाई समेटेर हामी सबै एउटै हौँ, भाषा हाम्रो एउटै हो, सबै चिज होस्, हामी हुनुपर्छ, बच्चादेखि नै आफ्नो भाषाको कुरा सिकाउनुपर्छ भन्ने एउटा जुन चेतले यो सिनेमाले के गर्छ भन्दा पनि उहाँले यो सिनेमाले एउटा डकुमेन्ट बनोस्, जुन चिजले गजब चिज बन्छ भनेर सोच लिएर आउनुभएको थियो। त्यो हिसाबले उहाँसँग गर्दा मैले सिक्ने मौका पाएँ, त्यो विषयमा, जुन विषयमा यो कथा उठान गरिएको छ त्यो विषयको बारेमा बुझ्न पाएँ। दाइबाट चाहिँ यो कन्फिडेन्ट लेभल, एउटा एज बढ्दै जाँदा पनि एउटा त्यो इनर्जी लेभल अनि त्यो कन्टिन्युटी भन्ने कुरा जीवनमा चाहिरहन्छ। किनकि म बिचको पुस्ता भएँ नि त, दुईजनाको बिचको पुस्ता भएँ। अब अहिलेको समयमा चल्नुले त्यसलाई स्वाभाविक मान्दा पनि सिकाइको हिसाबले मलाई दुवैजनाबाट गजबको इनर्जी, गजबको चिजहरू पाएको छु, रमाइलो भयो।
तपाईँले साइन गरेको फिल्मको हिसाबले पनि ट्र्याक चेन्ज यो फिल्म जस्तो लाग्छ एज एन हामी पनि अडियन्स भएर हेर्दाखेरि, किनकि तपाईँ सधैँ त्यो कमेडी जनरामा हुनुहुन्थ्यो होइन, कतैको पात्र बनेर अभिनयमा हुनुहुन्थ्यो भने यसमा तपाईँले एउटा छुट्टै खालको एउटा फिल्मभित्रको parallel artist, one of the most important आर्टिस्टको role हामीले जहाँसम्म ट्रेलर टिजरबाट हेऱ्यौँ त्योबाट। सो यो स्क्रिप्ट हातमा पर्दै त होइन यो मेरो क्याटेगोरीको फिल्म होइन कि क्या हो, म सक्दिनँ क्या हो, म त हँसाइरहेको मान्छे होइन, छैन क्या हो। पूर्णबहादुरभन्दा नि अगाडि तपाईँले सायद यो स्क्रिप्ट समात्नु भयो भनेपछि मन दोधारमा थियो कि थिएन स्क्रिप्ट समाउँदाखेरि र अभिनय गर्छु भन्दाखेरि चाहिँ?
हो, अब यो सिनेमा पूर्णबहादुरभन्दा अगाडि पछाडि भएको भए सहजता बढी हुन्थ्यो होला, किनकि पूर्णबहादुर पछाडि चाहिँ सिरियस एक्टर पनि हो भन्ने देखियो। त्योभन्दा अगाडि लिएको हिसाबमा चाहिँ यो अलिकति सफ्ट क्यारेक्टर छ क्या, मेरो मात्र होइन सबै क्यारेक्टरहरू एकदम शान्त आरामले बोल्छन्, दाइ छटपट अलि अलि स्पिड गरौँ भन्ने बडीलाई पनि उहाँलाई पनि कन्ट्रोल गरेर गराइएको छ।
हजुर।
किनकि इनर्जी लेभलहरू अलिकति के हुन्छ भने तराईको बेल्टमा बस्ने हामी तराईको बेल्टको मान्छेको इनर्जी हाइपर हुन्छ क्या, अलिक बढी एक्टिभ, अलिक बढी इनर्जी, छिटो छिटो गरिहाल्नु, बोलिहाल्नु, अलि लाउडनेस होस् भन्ने भइहाल्छ। तर यहाँको सबै क्यारेक्टर डाइरेक्टर साहबले एकदम सफ्ट गराउनु भएको छ, आनन्दले बोल्ने, विचारका कुराहरू गर्ने अनि कल्चरका कुरा गर्ने, सफ्ट बोल्ने क्यारेक्टर बनाउनु भएको छ। त्यो बेला लिँदै गर्दा चाहिँ अलिकति मेरोभन्दा ट्र्याक जोन आउट हो कि जस्तो ट्र्याक आउटवाला क्यारेक्टर चाहिँ थियो। तर यसो सोचेँ मैले त्यो अहिले भनेँ नि, एउटा कुनै चिजको डकुमेन्ट बन्नु या केही चिज बन्नु जसले भोलि पर्सि हेर्ने पुस्ताहरू, अहिले नयाँ आउँदै गरेका पुस्ताहरूले यो कुरा बुझ्नु सहज हुन्छ र त्यो कुरा मेरोबाट म पनि त्यहाँ हुन्छु भन्ने एउटा लोभले गर्दा पनि त्यो मैले लिएको थिएँ। अब त्यो बेलाको समय अहिले अब सिनेमा आउने अब 27 गतेको समय अनि पूर्णबहादुर चलिसकेको समय फरक भयो। अबको अवस्था चाहिँ जुनसुकै सिनेमाको चरित्र म गर्न सक्छु भन्ने अवस्थामा पुगेँ त्यो हिसाबले पनि।
टाइटल हेर्नुभयो कि स्क्रिप्ट हेर्नुभयो? फिल्म अप्रोच गर्दा
त्यो होइन, पहिले चाहिँ सुरुमा कन्सेप्ट हेरेँ, कन्सेप्ट सुन्दाखेरि चाहिँ मलाई राम्रो लाग्यो अनि स्क्रिप्टमा बसेर बनाउने सहजता दिनुहुन्थ्यो उहाँहरूले, त्यो भएर समस्या थिएन। अनि मैले नबुझेको कुरा सोध्थेँ अनि उहाँले यो थप्न मिल्छ, यतिसम्म गर्न मिल्छ भन्नुहुन्थ्यो, किनकि यो फेरि एकदम संवेदनशील कुरा हो, ठ्याक्कै बोल्ने कुरा पनि पोइन्ट आउट हुनुपर्छ भन्ने हिसाबले, त्यो हिसाबले टाइटल पनि राम्रो लाग्यो। मन त मेरो नेपाली उहिलेदेखि गीत सुनेको, त्यो गीतले पनि एउटा दिमागमा इमेज पनि बन्छ, त्यो हिसाबले पनि हो।
प्यारलल र शान्त कलाकार, तपाईँ चुलबुले झन् अघि भन्यो तराईको मान्छे चटपटै हुन्छ, त्यो बिचको सेटमा बिहाइन्ड the सिन्सको चटपटै केही याद छ? काम त हामीले इमोसनल गरिरहेको छौँ होइन,
त्यो बेला त बिर्सेँ म त, अलिअलि टाइम भयो। अब बरु अहिले रमाइलो भइरहेको छु, म त्यहाँ नाच्दैछौँ, रमाइलो भइरहेको छ गीतको सिलसिलामा। त्यो सिनेमाको याद ठ्याक्कै अब अर्को फेरि कुनै हामी भलाकुसारीमा फेरि अर्को सिनेमा प्रिमियरमा उसमा फेरि याद भयो म भनिहाल्छु। अहिले चाहिँ बिर्सेँ मैले त्यो डेढ साल सोध्नु।
डिरेक्टर साहबलाई नै सोधौँ न, कस्तो हुनुहुन्थ्यो विजय बराल सुटिङ सेटमा र सुटिङ सेटभन्दा बाहिर?
एकदम होइन, उहाँ हाम्रो के थियो भने एकदम साथी साथी भाइचारा गरेर काम गऱ्यौँ होइन। किनभने उहाँहरू त यहाँको पपुलर एक्टर होइन, खारिएको कलाकार होइन, त्यसमाथि पनि उहाँहरूमा विभिन्न ज्ञान थियो क्या होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रोमा त्यस्तो चञ्चलता त थिएन होइन, किनभने हाम्रो मुभी नै त्यस्तो चञ्चल खालको थिएन, किनभने हामी स्वाभिमानी नेपाली हौँ नि त।
हजुर हजुर।
त्यो खालको इन्भाइरोमेन्ट भएकोले गर्दाखेरि होइन, त्यो त्यस्तो हाम्रो एकदम कस्तो भने डेपमा भएको चञ्चलता पनि थिएन। तर जे होस् हाम्रो भाइचारा, हामीले कसरी यसलाई चाहिँ अझै मजबुत बनाउने, यो मुभीलाई कसरी के गर्दा चाहिँ अझै राम्रो बनाउन सकिन्छ र दर्शक सामु चाहिँ ल्याउन सकिन्छ भन्ने ती कुरोहरूमै हाम्रो वर्कआउट हुन्थ्यो र काम गरिन्थ्यो।
हजुर, अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ यहाँनिर अब डिरेक्टर सरको पनि कुराकानी सुन्नु पऱ्यो।
जस्तो
यहाँनिर अब विदेशमा बस्नुभएको छ, नेपालमा यहाँनिर फिल्म बनाउन आउनुभएको छ भन्ने कुरा आइरहेको छ, तर तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ जन्मिनु भयो र किन चाहिँ नेपाली मुभी बनाउन खोज्दै हुन्छ भने अडियन्सको धेरै क्वेसन हुनसक्छ।
राम्रो क्वेसन हो है यो, सायद तपाईँले पहिलोचोटि सोध्नु भयो होला मलाई। मेरो जन्म चाहिँ भुटान हो है, अनि म 10 वर्षको हुँदाखेरि नेपाल आएर बसेँ होइन, 17 वर्ष नेपाल बसेँ, त्यसपछि युएसए गएँ होइन। अनि मेरो जुन हुर्काइ उहाँ मेरो भुटानमा पनि हामी सबै नेपाली गाउँ होइन, सबै नेपाली कल्चर, नेपाली संस्कार संस्कृति, पूजा, नेपाली मुभी। मेरो पहिलो मुभी सम्झना हो, म 7 वर्षको हुँदाखेरि हेरेको है।
ओहो।
त्यहाँदेखिको त्याग, किनभने त्यो मुभीको पोस्टर चाहिँ हाम्रो घरमा हुन्थ्यो क्या, हाम्रो चाहिँ दोकान थियो होइन। अनि त्यहाँदेखिको त्यो त्याग, मुभीप्रतिको झुकाव होइन। अनि नेपाल आएर त पैसा नहुँदा पनि दिनमा जे होस् दिनमा होइन, शनिबारको दिन चाहिँ क्लास 5देखि क्लास 7सम्म चाहिँ दुईवटा मुभी जहिले हेरिन्थ्यो। त्यो पैसा जे होस् नहुँदा पनि जुटाइन्थ्यो क्या होइन, हेरिन्थ्यो होइन त्यो त्याग। अनि त्यसपछि युएस गएपछि अनि अलिकति टारिएको महसुस संस्कृति कला होइन, आफ्नो कल्चरबाट होइन। त्यसले गर्दा चाहिँ मैले 2014बाट चाहिँ यो मुभी चाहिँ गर्नुपर्छ, यो चाहिँ मैले होइन मेरो एउटा ड्रिम प्रोजेक्ट पनि हो होइन। हुन त पहिलो प्रोजेक्ट हो, तर मेरो एकदम मैले अब धेरै लामो होइन स्टडी गरेर रिसर्च गरेर चाहिँ ल्याएको प्रोजेक्ट हो क्या। 2014बाट अहिले मात्रै 2-3 वर्ष 4 वर्ष भयो होला, 3 वर्ष 4 वर्ष त्यस्तो भयो। त्यहाँदेखि मात्रै यो अहिले आएर यो चाहिँ अब अन्तिम अब आउँदैछ होइन। त्यसले गर्दाखेरि यो हाम्रो के भने हामी चाहिँ नेपाली नेपाली भन्छौँ होइन, नेपाली त अहिले रिसर्च गरेर जाँदा सारा देशमा फैलिएको रहेछ होइन। हामी नेपाल त एउटा खानी हो होइन, तर जे होस् अब यो धरातललाई हामीले बिर्सिनु हुँदैन भनेर चाहिँ यो मुभी आएको छ।
हस्, thank you so much र शुभकामना तपाईँहरू सम्पूर्णलाई। असार 27 गते यो मन त मेरो नेपालि हो।
नेपाली हो।
Thank you.
Thank you so much, thank you.
Thank you so much. Thank you.
Film गर्नुभयो यो मन त मेरो नेपालि हो होइन, एउटा राम्रो फिल्म बनाएको छ, एउटा डिजिटल दस्तावेज भन्छु नेपाली भाषाको लागि जति बेला टिजरमा देखेको कुरा। सो यो फिल्म गर्दा गर्दा तपाईँ अमेरिकै बस्नुहुन्छ, त्यहाँको चिजहरू तपाईँको साथीभाइमा हलिउडसँग लिङ्क थियो होला, नेपालमा गएर फिल्म गर्छु भन्दै गर्दा तपाईँहरूलाई साथीभाइको चाहिँ रेस्पोन्स कस्तो आयो?
त्यस्तो मेरो हलिउडको साथीहरू पनि छ होइन, मेरो साथी डाइरेक्टर हुनुहुन्छ होइन, तर मलाई चाहिँ यो नेपालीपन यो चाहिँ यो हाम्रै हो नि त, मेरै हो नि त होइन, किनभने म त हुर्केको त नेपालमा हो नि त। त्यसले गर्दाखेरि विदेशमा बस्दा चाहिँ नेपालको यति माया हुन्छ कि यति अब कस्तो हुन्छ भने अब जब जति टाढियो नेपालबाट त्यति नै धेरै माया हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि यो चाहिँ हामी यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र हामी नेपाली चाहिँ हिजोको दिनमा जे जे भए पनि होइन, जहाँ जहाँ छरिए पनि एउटा मालामा गाँसिनुपर्छ अब चाहिँ होइन। अब चाहिँ डिजिटल वर्ल्ड छ, तैपनि हाम्रो भाइचारालाई बिर्सिनु हुँदैन भन्ने हिसाबमा चाहिँ।
अरू पनि विकल्प हुन्थ्यो होला, बुकहरूको विकल्प हुन्थ्यो होला।
अहिले यस्तो छ, बुकको कुरामा लिएर डाइरेक्टर साहब साहित्यिक एकदम साहित्यलाई माया गर्ने, प्रेम गर्ने, यसको विषयमा रोशन दाइले भन्दै थियो गजबको किस्सा के, पहिले सुरुमा किताब निकाल्ने कुरा भइरहेको थियो होइन,
ए त्यही त, यो हामी म एउटा इभेन्टमा क्यानाडा जाँदाखेरि ठ्याक्कै उहाँसँग पनि भेट भयो होइन।
हजुर हजुर।
उहाँले के भन्नुभयो भने एउटा book the Himalaya part 2 लेख्छु, त्यो चाहिँ अलिकति ग्रान्ड हिसाबले एउटा त्यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्नुभयो होइन। अनि त्यो एक दुई दिन अगाडि नै नरेश भट्टराई दाई अनि हाम्रो कविराज हाम्रो डाइरेक्टर साहब उहाँले बसेर चाहिँ म कलाकार सङ्घको सदस्य भइसकेको थिएँ 2 वर्ष अगाडि कुरो। अनि उहाँले के भन्छ, दाई सङ्घमा मात्रै बसेर भएन, एउटा चलचित्र कि निर्माण गर्नु पऱ्यो कि लुक्स गएको छैन, डान्स पनि गर्नुहुन्छ, खेल्नु पऱ्यो भनिराख्नु भएको थियो। Let's try, अब कहिले दिन आउला भन्दै थिएँ। उहाँले ठ्याक्कै त्यतिखेर युएसबाट मामा आइपुग्नु भयो।
मामा आइपुग्नु
उहाँ आएपछि उहाँले ठ्याक्कै बुक निकाल्ने सन्दर्भमा मैले बुक भनेको अब धेरैले नपढिदिन सक्छन् होइन, बरु फिल्म त्यो स्टोरीमा फिल्म बनायो भने त्यो चलचित्र होइन, चल्ने चित्र भएकोले गर्दाखेरि मान्छेले अझै इन्ट्रेस्ट दिएर त्यसलाई चाहिँ हेर्छन् भनेर त्यो हिसाबले म कुरा गरेर म ब्याक नेपाल आएँ होइन। नेपाल आएपछि हामी फोनमै कुराकानी गर्दै अनि त्यसरी नै डेभलप हुँदै हुँदै आज असार 27 गते चाहिँ त्यसको परिणाम निक्लिँदैछ।
मामा त किताब त लेख्नु भएको छैन,
पहिले एउटा
मैले एउटा किताब लेखिसकेको थिएँ, अनि अर्को दोस्रो किताब चाहिँ
लेख्नु भएको
त्यो रिङ लाइट लाग्ला जस्तो भयो कि मलाई त।
लेख्ने मेरो सबै भइसकेको थियो,
प्लान।
लाइट चाहिँ समाउ।
तर जे होस् मुभी गरौँ भन्दाखेरि यसो विचार गरेँ होइन। अब हामीले जति भन्दा पनि नानीहरूलाई होइन, अनि त्यो त एकछिन सुन्छ एकछिनबाट बिर्सिन्छ होइन, तर यो उहाँले ल्याउनु भयो प्रस्ताव पनि मैले पनि धेरै एनालाइज गरेँ। अनि मुभीद्वारा चाहिँ गर्दाखेरि चाहिँ छिटो हुन्छ उहाँहरूलाई सिकाउनु होइन, शिक्षा चाँडै पाउँछ र उहाँहरूले त्यो चाहिँ उहाँहरूको छापमा बसिरहन्छ। किनकि मलाई पनि मैले सानोमा सम्झना हेरेको त्यो मुभीको छाप फर्स्ट टाइम नेपाली फिल्म हेरेको भएर अहिले पनि त्यो छ क्या, त्यसले गर्दा यो चाहिँ इम्पोर्टेन्ट लागेर निकालेको।
ओके, त्यही त, काम कस्तो बनाएको छ, के भएको छ, यो मन त मेरो नेपालि हो, असार 27 गते हेर्न नभुल्नु। Thank you so much.
Thank you, thank you.
Thank you.
दाइ, एउटा सानो बिहान सिन गराउने तपाईँको र मेरो।